जय शम्भो, जय नेपाल, ओम नमो पार्वती पते, हर हर महादेव, लभ you all. सबैजनालाई मेरो प्यारो प्यारो गोरे ब्लग्समा स्वागत गर्दछु गाइस। सो आज चाहिँ मन्डे हो है, बबाल तरिकाले आज चाहिँ रमाइलो गर्दै चाहिँ हामी चाहिँ ट्रेनमा चढेर जाँदैछौँ। दामी छ है, बिहानभरि चट्टसँगले पानी पऱ्यो होइन, म त मस्त सुतिरहेको थिएँ नि त आज त है। सुते पनि चाहिँ मलाई के भयो भने चाहिँ आज चाहिँ नजानु पऱ्यो क्लास भनेर चाहिँ मैले बङ्क गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर यसो दिमागमा चल्यो होइन, अब धेरै टाइम पनि छैन मेरो क्लास जाने, लगभग 1-2 महिना मात्र छ, 1-1.5 महिना होइन। त्यो भएर कारणले गर्दाखेरि चाहिँ अब जे छ छिटो छिटो मिठो चाहिँ गरिदिइहाल्नु पऱ्यो भनेर चाहिँ म आज गएँ है। एन्ड फर्स्ट ट्रेन चाहिँ पनि 9 बजेको ट्रेन चाहिँ छुट्टै छु, अहिले चाहिँ म 11 बजेको ट्रेनमा चढिरहेको छु। अहिले चाहिँ ठ्याक्कै 11:10-20 कति भइसक्यो होइन। सो यसले चाहिँ हामीलाई 12:30तिर चाहिँ पुऱ्याउँछ। 11:30 भयो भनौँ न, यो नेपाली टाइममा हुन चाहिँ होइन। यसलाई चाहिँ हामीले 12:30मा पुऱ्याउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ चिल्याक्समा जाने हो, किनभने चाहिँ हामी बेलुका फर्किन्छौँ नि त होइन, 5 बजेको ट्रेन लास्ट ट्रेनमा चढेर फर्किने भएको कारणले गर्दाखेरि चाहिँ चिल्याक्समा गइदियो क्या आज चाहिँ म चिल चिल गर्दै होइन। अब छन त चिल चिल छैन होइन, यसो हेर्दाखेरि हेर त खेतबारी नै खेतबारी मात्र छ। हल्का हेर न साइडबाट, आमा है पछाडि। जे होस् ट्रेनमा यात्रा गर्नको एउटा रमाइलो चाहिँ छुट्टै छ के हो, किन भन न एउटा ट्रेनमा चाहिँ के छ भने जे होस् गाडीभन्दा अलिकति भए पनि आनन्द छ होइन, घुमाउने ओर्ने हुँदैन होइन, बमिट समिट आउँदैन मान्छेहरूलाई, खुल्ला हुन्छ। अनि मलाई त रमाइलो लाग्छ कि यहाँको अब मान्छेहरू टन्नै छ होइन। यो चाहिँ ठ्याक्कै अब हामी बेलुका जानेकै ट्रेन हो यो, राधिकापुर भन्ने ट्रेन चाहिँ हो होइन। सो राधिकापुरबाटै आएको रहेछ यो चाहिँ हाम्रो। यो ट्रेन चाहिँ यता जोगमुनी हुन्छ नि विराटनगरको, त्यो ठाउँतिर पनि जान्छ गाई चाहिँ। तपाईँहरूलाई चाहिँ अब जोगमुनी जान मन छ भने चाहिँ विराटनगरबाट जाँदा पनि हुन्छ, तर यहाँबाट एकचोटि ट्राई गर्न चाहिँ मलाई पनि मन छ है। सो तपाईँहरूलाई चाहिँ के छ त इच्छा है? बिहान बिहानै त्यो जुन पाउँछ नि चटपटे सटपटेहरू, झालमुरी, अब अरू के के पाउँछ नि सबै थोक यहाँ पाउँछ है। अहिले चाहिँ आइरहेको छ बिहान बिहानै अब झालमुरी चनासना भन्दै। चियापत्ती बगानहरू पनि टन्नै छ यहाँ चाहिँ है, देख्न सक्छु। आनन्द लागिरहेको छ मलाई यहाँ बसेर भ्लगिङ गर्नलाई है। यो बुढिया खोला भन्ने आइसक्यौँ है, बुढिया माची अरे, मेची लेखिरहेको छ, तर इङ्ग्लिसमा चाहिँ मेची लेखिरहेको छ होइन, तर ए होइन होइन नेपालीमा चाहिँ मेची लेखिरहेको छ, अब इङ्ग्लिसमा चाहिँ के लेखिरहेको छ, माची लेखिरहेको छ, MACHI माची है। आज चाहिँ बिहानदेखि नै पानी पऱ्यो हो, कति बजेदेखि हो, मैले चाहिँ ठ्याक्कै 5:30 6 बजीतिर उठ्दाखेरि चाहिँ परिरहेको थियो पानी। अनि निन्द्रा चाहिँ मलाई लागेन नि त, पानी परेको कारणले गर्दाखेरि चाहिँ मलाई निन्द्रा लागेन भन्नाले निन्द्रा चाहिँ दह्रो चाहिँ लाग्यो कि, निन्द्रा चाहिँ कस्तो बोल्न बिर्सेछु मैले चाहिँ होइन। निन्द्रा चाहिँ दह्रो लागेको कारणले गर्दाखेरि चाहिँ म सुतेको सुतै भएँ आज होइन। ए त्यही भएर जताततै पानी चाहिँ इन्डियामा पनि पानी चाहिँ परेको रहेछ है, देख्न सक्छौँ हामी होइन। यो शीतल छ आज त होइन, गर्मीको दिनहरू गए जस्तो छ, वैशाख जेठ, अब जेठमै यस्तो पानी परिरहेछ है, साउनमा कति वर्ष पानी परेको त रमाइलो लाग्छ, तर अब कति ठाउँहरूमा चाहिँ डुबान हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ है। ठिकै छ, अब भगवान्ले यो भनेको चाहिँ अब नेचुरल होइन, this is all about nature हो होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले केही पनि भन्न मिल्दैन हामीले चाहिँ। सो let's live in भगवान्को हातमा छोडिदिउँ मलाई त। यसरी आउँछ झालमुरी आइ बोल्दै चाहिँ देख्यो त केटाकेटी, दम सबले चिन्छ नि त मलाई, फेरि आलु दम चना मुरै। अब यहाँबाट लगभग ढिलै पुऱ्याउँछ, यो चाहिँ लोकल गाडी भएको कारणले गर्दाखेरि ठाउँ ठाउँमा रोक्दै जान्छ होइन। 1 घन्टा अब 12:30 भयो, 12:30 ए 11:30 भयो, 12:30 भनेपछि 1.5 घन्टा ठ्याक्कै 12-1 बजीतिर चाहिँ पुऱ्याउन सक्छ है, त्यो पनि फिक्स छैन। गाइज अब चाहिँ हल्का break, short break. So good morning guys है। अब यो च्याप्टरै अर्कै भयो है। हिजो चाहिँ पानी परिरहेको थियो, आज चाहिँ पानी परेको छैन, आज चाहिँ पुरा घाम लागिरहेको छ। र यो चाहिँ हिजोको जुन ब्लग थियो होइन, हिजो म जुन सिलगढी गएको थिएँ, हिजो चाहिँ मेरो ब्याट्रीको सकिएको कारणले गर्दाखेरि चाहिँ होइन, मैले चाहिँ अहिले भिडियो कन्टिन्यू गर्दैछु। So guys, good morning everyone है। ठ्याक्कै म चाहिँ यहाँ बसेर हल्का चिया पनि खाँदैछु। एकदमै गर्मी छ आज चाहिँ यहाँनिर। फाइट हुन्छ तल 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 आइज मिनी, आइज आइज। यिनीहरूको फाइट हेर न यहाँ। आइज ओइ ओइ, चिया पोखिन्छ यता जा, तल जा, बाहिर जा, बाहिर जा। आमामा गयो गयो गयो, देख्यौ। सो गाइज, अब हिजोको कुराहरू चाहिँ म तपाईँहरूलाई भन्दैछु है, के के भयो त अब है। हिजो अब जाँदा जाँदै मेरो ब्याट्री सेट्री सक्यो होइन, ब्याट्री सेट्री त होइन, ब्याट्री सकिएर अनि भनौँ न भिडियो अगाडि कन्टिन्यू गर्न सकिनँ मैले चाहिँ। अनि एकछिन एक घन्टा जस्तो नक्सलबारीमा चाहिँ रोकिदियो होइन। म कति बजी हिँडेको थिएँ त्यहाँ हिजो, 11 बजीतिर गाडी चढेको, मलाई झन्डै 1 बजीतिर पुऱ्यायो होइन, 1 बजी पुऱ्यायो। अनि त्यसपछि 1:30 2 बजीतिर पुगेँ क्लास। एकदम जाम थियो हिजो, आमामा कसम भनेको। 2 बजीको टाइममा चाहिँ हल्का जाम हुँदो रहेछ होइन। सायद खाना मान्छेहरू के अरे खाना खाने टाइम भएर पनि होला। अनि त्यस्तै भयो। अनि जाँदा जाँदै एउटा कुरा भयो कि के कुरा भनौँ न, त्यो जुन रेगुलर हुन्छ त्यहाँ होइन, इन्डियामा अलवेज रेगुलर हुन्छ त्यो ट्याक्सीवालाहरूको र उयसको फाइट हुन्छ नि, त्यो टोटोवालाहरूको, सिटी सफारीवाला भनौँ न, सिटी सफारीवालाहरूको चाहिँ फाइट अब स्टार्ट। हानाहान चाहिँ परेन होइन, जस उनीहरूको चाहिँ बोलीले मात्र हो क्या इन्डियामा चाहिँ फाइट खेल्ने भनेको। उनीहरू चाहिँ हानाहानी चाहिँ गर्दैनन् भर हत्तपत्त होइन। अनि एभ्री टाइमकै देखिन्छ त्यो चाहिँ रेगुलर, कसम भनेको त्यो चाहिँ रेगुलर देखिन्छ होइन। रमाइलो पनि लाग्छ कहिलेकाहीँ चाहिँ मलाई पनि होइन, जिन्दगीमा के छ र बुढी लानु भनेर, हो किन भन्नु न। अनि जाँदा जाँदै त्यस्तै अब झन्डै एउटा एक्सिडेन्ट पनि भयो होइन। अनि त्यही हो इन्डियामा अब के हुनु अब त्यस्तै त्यस्तै छ हो गाइज, रमाइलो भयो होइन। हिजो गएर आएँ। अनि अहिले चाहिँ बिहान बिहान चिया पिउँदैछु। तर त्यो पानी परेको सिजन चाहिँ मलाई लास्टै रमाइलो लाग्छ कि। फेरि आज फेरि घाम लागिसक्यो, अब कस्तो गर्मी हुने होला हे प्रभु जस्तो लाग्छ है। तर ठिकै होला, किनभने गर्मी पनि त हुनु पऱ्यो नि होइन। गर्मी भएन भने फेरि अब कति ठाउँमा चाहिँ अब पानीले डुबान गरेको छ होइन, त्यो डुबान भएको पानीलाई पनि त सुकाउनु पऱ्यो, अब एउटा फेरि नयाँ बस्ने वातावरण मिलाउनु पऱ्यो। नाला पानीहरू ठुलो भइरहेको होला, खोलाहरू बढिरहेछ होइन, जताभावी गएर अब पौडीहरू नखेल्नु होला। अनि अहिले चाहिँ ठ्याक्कै 6:30 7 बज्न लाग्यो भनौँ न, छिटै उठेको आज चाहिँ म पनि। मेरो मिनी यहाँ छ, मिनु यिनीहरूको फाइट यहाँ हेर्न, गुडिया जस्तो छ गुडिया मिनु। ए के गर्छ के गनायो छ्या, ननुहाएको पनि धेरै भएको छ। मम्मी यिनीहरूलाई नुहाएको कति भयो? नुहाइदिनु भएको छ? 12 वर्ष भइसक्यो अरे ननुहाएको। पुच्छर हेर्नु कति राम्रो छ नि। सो गाइजहरू है के भन्नु अब त्यस्तै। अब आज फेरि जान आँटेको सिलगढी होइन। अब आज चाहिँ खोइ उतैको ब्लग आउन सक्छ बेलुका फेरि होइन। रमाइलो भइरहेछ होइन, उता गयो ब्लगिङ बनायो, अब ब्लग गऱ्यो, अब पढ्न गयो पढ्यो होइन। लाइफ भनेको त्यही हो कि। नौटङ्की के के छ यिनीहरूको त। ओइ सोफा सोफा च्याचस् नयाँ चिया पिउनु सकेछ। ए साङ्ला ल फेरि माथि ल्याउँछु होइन। ब्लग बनायो, आनन्द लाग्छ नि त सिलगढीमा पनि। अहिले जस्ट बानी भइसक्यो कि अब युज टु भइसक्यो म पनि है। सो तपाईँहरू पनि आफ्नो लाइफमा केही कुरा गर्नु छ भने चाहिँ है, केही कुरा गर्नलाई चाहिँ होइन आफ्नो के भन्नु आफूले अलिकति मेहनत चाहिँ गर्नुपर्ने रहेछ कि। अब म जसरी गर्दैछु अहिले होइन, मेरो फ्युचरको लागि नै गरिरहेको छु है, जसले गर्दा मेरो लागि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। And I was in right, म चाहिँ राइट टाइम ए राइट प्लेसमा चाहिँ पुगेँ है, राइट टाइममा। त्यस्तो बुढो पनि भएको छुइनँ म कि मैले अब एक कुनै एजुकेसनै लिनु नमिल्ने खालको होइन। सो त्यही भएर भन्छु तपाईँहरूले पनि अब एउटा सोचेर होइन, सिलगढी पनि धेरै टाढा होइन। I don't से कि अब मैले प्रमोट गरेको होइन कुनै सिलगढीलाई कुनै नेपाललाई, बट अब जुन कुरा राम्रो हुन्छ तपाईँहरूको लागि त्यसमा चाहिँ जानु होला जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अलवेज थिङ्क अफ that है। जति ठुलो ठाउँ जानुहुन्छ त्यति नै ठुलो सहर हुन्छ, त्यति धेरै मान्छे हुन्छ र धेरै मान्छेहरूसँग तपाईँ इन्डल्भ हुन पाउनुहुन्छ। इन्डल्भ भने इन्डल्ज भन्नु थाहा भएन मलाई, जस्ट कनेक्सन हुन पाउनुहुन्छ नि त। अनि हरेक कुरा सिक्दै सिक्दै सिक्दै, सानो सानो कुराहरू सिक्दै गएपछि चाहिँ अगाडि बढ्ने हो, ठुलो मान्छे बन्ने हो क्या लाइफमा। सो किन भन्नु न गाइज, सो यस्तै छ जिन्दगी। सो अब चाहिँ अब फेरि अब नुहाइधुवाइ गर्ने, अब होइन, पूजासुजा गर्ने, अनि फेरि अब सिलगढीतिर लाग्ने बेला भइसक्यो गाइज है। सो के गर्नु अब, यस्तै छ। So bye bye guys, everyone take care है त। See you tomorrow in my daily vlogs. Love you all. जय शम्भु, जय नेपाल, हर हर महादेव। ओए, फ्याफा गरे माया।